नजारा देख्न सक्नुहुन्छ बजारको माहौल चाहिँ एकदमै। Hello and good morning, I'm coming back Sajan Official. र आज पनि धेरै समय पछाडि तपाईँहरूको सामु केही नयाँ भिडियोहरू लिएर आएको नै छु। र आज चाहिँ साउन 2 गते हो होइन, अनि त्यही भएर चाहिँ आजको टक्क राके बजार चाहिँ हाम्रो यहाँबाट लगभग समथिङ त्यस्तै 1-2 घन्टा हिँडेर चाहिँ हामी पुग्छौँ बजार। र आज चाहिँ राके बजार हो साउनको, त्यही भएर चाहिँ हामी यहाँ बाजे मामाहरू अरू केटाहरू चाहिँ गइसकेको छन् अगाडि। हामी चाहिँ यता कान्छा मामा हुनुहुन्छ अनि एकजना तलतिर बाजे हुनुहुन्छ र हामी चाहिँ अब यहाँबाट लाग्छौँ। केटाहरूलाई यहाँ पर केटाहरूले चाहिँ पर डाँडामा पर्खिरहेको रहेछ। र आजको भिडियो चाहिँ कस्तो हुन्छ प्लिज अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु। अब हामी लाग्यौँ, हामी चाहिँ जाँदैछौँ। केटाहरू चाहिँ यहाँ तलतिर बसिरहेको छन्, यहाँ तलतिर वेट गरिरहेको छन् र हामी चाहिँ पुगिसक्यौँ। हामी चाहिँ वल्लो डाँडा आइसकेको छौँ। अघि देखेको डाँडा पारिबाट मैले देखाइरहेको थिएँ नि, हो त्यो डाँडा चाहिँ आइसक्यौँ। र अब यहाँ चाहिँ केटाहरूलाई टक्क भेट्ने अनि सँगै एक धुरी भएर जाने क्या, सबैजना केटाहरू भएर जाने। केटाहरूसँग भेट भइसक्यो र अब चाहिँ हामी सबैजना एक भएर हामी यहाँबाट जान्छौँ। म चाहिँ केटाहरूको सबैको नजारा देखाउनु गइरहेको छु होइन। हामी चाहिँ जाँदैछौँ अब राके बजार साइड रोटै रोड। सो गाइज हामी चाहिँ यता डाँडामा आइसकेको छौँ, अघि मैले घरदेखि देखाएको डाँडामा। र अब हामी चाहिँ ठ्याक्कै यता पर हो यो डाँडामा राके बजार। र हामी केही छिन पछाडि पुग्छौँ। अब हामी चाहिँ यहाँ डाँडामा बसिरहेको छौँ सबैजना। र आधी आधी केटाहरू चाहिँ पानी खान गएको थियो, यता आउँदैछन्। ल केटाहरू, अब हामी लाग्छौँ यहाँबाट तेर्सो कोसी। र गाइज हामी चाहिँ जाँदैछौँ अनि यहाँ चाहिँ एकदम दामी दामी डाँडा काँडा छ होइन। अनि यसो नजारा निकालिदिउँ भनेर चाहिँ यसो भिडियो सिडियो बनाएको। यस्तो भिड छ, बब्बाल आउने रहेछ यहाँ। हाम्रो त एकदम दामी ठाउँ छ यहाँ चाहिँ।
2 hours later.
Guys हामी पुगिसक्यौँ बजार र अब यहाँ चाहिँ भर्खर स्टार्ट हुँदै रहेछ। अनि बजार पनि खासै ठुलो लागेको छैन, एकछिन एकछिनमा चाहिँ धेरै मान्छेहरू हुन्छ। र फुटबल ग्राउन्ड चाहिँ यहाँ तल छ, हेर्न सक्नुहुन्छ गाइज। बजार चाहिँ यत्रो मात्रै लागिरहेछ र एकछिनमा चाहिँ होइन एकदम ठुलो लाग्छ। मान्छेहरू भर्खर आउनु सुरु भएको।
चित्रे जाँदा पो मजा आउँछ होला नि।
क्यामेराले डाहा गर्दैन?
गर्दैन यार, दामी छ भ्यूहरू, खतरा देखिन्छ। र हामी चाहिँ रोटै रोड घुमिसक्यौँ, यहाँ तल फिल्डदेखि यता घुमेर आइसक्यो। फुटबल गेम कतिखेर सुरु हुन्छ यार? कटर हेर्न सक्नुहुन्छ, यो के भन्छ बब्बाल। कटर नखानु केटा हो, सब पाकेको होइन यो कटर
हो।
तिर्खा लाग्यो अब, त्यही भएर हामी चाहिँ ड्यु खानको लागि साथीहरूले किन्दैछन्। हामी चाहिँ ड्यु स्यु बोकेर अगाडि बढ्दैछौँ। अब हामी यहाँ परतिर एउटा जङ्गलको डाँडामा चाहिँ बसेर हामी खान्छौँ। र बजार चाहिँ खासै ठुलो लागेको छैन है, ठिक्क लाग्दैछ। राके मेला।
तपाईँहरूको हेल्प नै मेरो ठुलो हुनेछ। ताहरू भएर म यसो अर्को बनाउनु पाऊँ। यहाँ सेतो सबै यहाँ बसिरहेको।
सन्तोष दाइ त यता आइसकेको रहेछ।
भर्खर यहीँ। के छ मेरो भाइ?
एकदम ठिक छ, भ्लग बनाएको।
केटाहरू के हो टन भएर आएर।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डाइसहरू तीरहरू ल्याइसकेको छन्। भर्खर बजार स्टार्ट हुँदैछ, मान्छेहरू आउँदैछन्। खोइ यो केटाहरू आएन त। र यता वल्लो छेउमा चाहिँ यहाँ चाहिँ आँपहरू छ, आँपहरू राख्ने ठाउँ छ यहाँ। हामी चाहिँ अहिले आँप नखाने, भरे फर्किने बेला चाहिँ खाएर जाने। र हामी डिउ खान जाँदैछौँ।
भाइ हो भाइ।
यता हेर्न विनोद, कस्तो दामी डाँडामा ल्याइपुऱ्यायो त केटाहरूले।
30 रुपियाँ मात्र, 30 रुपियाँ आयो हजुर, 30 रुपियाँ गोठा।
दामी देखिँदो रहेछ।
ल यो कपडामा सब टाँसिन्छ यार, पेलु खाऊँ न त्यो। हेर्न सक्नुहुन्छ बजारको माहौल चाहिँ एकदमै धेरै भइसक्यो अहिले चाहिँ, एकदमै धेरै मान्छे आइसक्यो। अनि हामी चाहिँ वल्लो छेउ आएको थियौँ।
कहाँ अनि जाँड चाहिँ कहाँ छान्छ त?
खै मलाई झिक्नु न, मलाई म भ्लगमा निस्किन पाम।
ल
काका, म गोप्रो किनिदिन्छु, चिन्ता नगर्नु।
केटाहरू कहाँ गयो?
कति 35-30 हजारको जति।
ल
अर्जुनलाई पनि आउँछ त्यो।
मान्छेहरू त यो टन बजार ठुलै लागेको है यतिको।
राम्रै लागेको।
यो ठाउँ चाहिँ के भन्छ छत्तर, के भन्छ छत्तर, यो पञ्चकन्या।
फोटो सुतिरहेको छ त्यहीँ, त्यो पनि देखाइदिउँ न।
र मान्छेहरू चाहिँ एकदमै भिडभाड छ यहाँ चाहिँ होइन। यता पनि छन् मान्छेहरू। र हामी चाहिँ अहिले फिल्डको छेउमा बसिरहेको छौँ, फुटबल म्याच सुरु हुन आँटिसक्यो। अनि यहाँ चाहिँ लेडिजको रहेछ फुटबल चाहिँ, अबको यो म्याच चाहिँ।
जडियालाई पनि देखाइदिउँ न दाइ।
र अबको म्याच चाहिँ लेडिजको हुने रहेछ, त्यही भएर हामी चाहिँ बसिरहेछौँ, तर म्याच सुरु भएको छैन।
ए यता त खतरा रहेछ नि त हौ।
गोल हान्छ नि कि क्या हो भाइ चाहिँ, बब्बाल हानिदियो त यार। ओ यार, अब्बो हेम भएन। र गाइस हामी चाहिँ यता चौरमा आएर फोटोसोटो खिच्दैछौँ। र अब हाम्रो घर फर्किने टाइम हुन लागिसक्यो, अब एकछिन घुमेर चाहिँ हामी घर फर्किन्छौँ।
लागेको चेहरा हेर्नु ल। Hello everyone, welcome to my new vlog. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पर्यो होइन, सपोर्ट चाहिँ फुल गर्नु पर्यो। परिआयो भने हामी पनि गरिदिन्छौँ होइन। अहिले हामी राखे चल्दिरहेको।
र आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। र अब हामी चाहिँ केही एकछिन बसेर चाहिँ हामी फर्किन्छौँ होइन, सबैजना हामी भेला हुँदैछौँ, केटाहरू अनि चेलीबेटीहरू सब भेला हुँदैछौँ। त्यस पछाडि चाहिँ हामी उकालो बाटो तताउनु पर्ने हुन्छ। पञ्चकन्या कति पर्छ?
पञ्चकन्या 4 ए 5 ए 3 हो, 3 अँ।
यो पञ्चकन्या 3 हो। ल हामी चाहिँ घर फर्किँदैछौँ।
अब हाम्रो त फेरि बाटो पनि लामो छ, धेरै माथि छ, त्यही भएर अब चाहिँ हामी संसारे हुँदै निस्किँदै जान्छौँ। र 2080 सालको राके बजार चाहिँ एकदमै रमाइलो भयो। हामी चाहिँ होइन अब सबजना मामाहरू साथीहरू सब हामी भेला भएर अब लाग्यो घर साइड। लगभग अब हामी 2-3 घन्टा हिँडेपछि घर पुग्छौँ। र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर कमेन्ट, हाम्रो भाइलाई सब्सक्राइब माया सपोर्ट गर्नु होला।
हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि डाँडामा हो। यो माथि देख्ने डाँडादेखि हामी तेर्सै जानुपर्छ।
2 hours later.
ल गाइस, हामी चाहिँ संसारे बजार आइपुग्यौँ। अघि हामी आउने बेला चाहिँ तल्लो बाटो आएको थियौँ, अहिले चाहिँ यता माथि यो संसारे बजार निस्किँदै आएको हामी। कोही पछाडि छन् साथीहरू, कोही अगाडि।
A few moments later.
र गाइस होइन रात पनि परिसक्यो, हामीले खाजासाजा खाइसक्यौँ। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब घर पुग्दाखेरि रात पर्छ र मैले चाहिँ भिडियो बनाउनु पाउँदिनँ। र त्यति भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। ओके बाई, कुसुमे बाई गर। ल।